केही इन्फर्मेसनहरू लिएर आइरहेको छु। हामीले दिनदिनै चिया कफी पिउने गर्छौँ र हामीले खाएको चियाले हामीलाई धेरै नै हाम्रो शरीरमा बेफाइदा गरिरहेको हुन्छ। हामीलाई ग्यास्ट्रिकको प्रब्लम हुने, हामीलाई एसिडिटी हुने, हामीलाई चाहिँ कब्जियत हुने, जुन चाहिँ कारणले गर्दाखेरि हामीले चिया एउटा हाम्रो स्वादको लागि चिया खान्छौँ र त्यस सँगसँगै त्यसले हामीलाई विभिन्न किसिमका रोगहरू पनि हाम्रो शरीरमा निम्त्याइरहेको हुन्छ र त्यसबाट पाउने कसरी छुटकारा पाउने र हामीले हाम्रो ह्याबिटलाई पनि चेन्ज नगरिकन, हामीले हाम्रो चिया खाने बानीलाई परिवर्तन नगरिकन र हामीले कसरी चाहिँ त्यसबाट चाहिँ छुटकारा पाउने भन्ने कुराको विषयमा मैले अलिकति तपाईँहरूलाई केही नलेजहरू सेयर गर्न आइरहेको छु। अहिले मसँग तपाईँको लागि एउटा डिएक्सनको एउटा चिया छ, जुन चियाले तपाईँको शरीरमा ती बेफाइदाहरू गर्दैन, जुन चाहिँ हामीले नर्मल्ली दुधको चिया अथवा चियाबाट हाम्रो जुन चियामा जुन एउटा किसिमको जुन तत्त्व हुन्छ, जसले चाहिँ दुधमा मिलेर चाहिँ एउटा जुन हाम्रो शरीरको लागि चाहिँ बेफाइदामूलक एउटा जुन रिएक्सन गरेर चाहिँ हाम्रो शरीरमा जुन एउटा नराम्रो प्रभाव पार्छ, त्यस्ता तत्त्वहरू नभएको चियाको बारेमा तपाईँहरूलाई कुरा गर्न गइरहेको छु। र हामीसँग डिएक्सन कम्पनीले चाहिँ तपाईँको चाहिँ डिएक्सन लिन्जी ग्यानोडर्मा टी भनेर चाहिँ एउटा लिएर आएको छ, जुन चाहिँ तपाईँलाई चाहिँ ब्ल्याक टीको लागि चाहिँ एकदमै राम्रो छ, जसले चाहिँ तपाईँहरूलाई चाहिँ वेट लुज गर्नुकोदेखि लिएर तपाईँको चाहिँ हाम्रो शरीरको स्किनलाई चाहिँ स्मुथ बनाउनको लागि चाहिँ त्यसले एकदमै राम्रो भूमिका खेलिरहेको छ। र त्यस्तै अहिले मसँग चाहिँ यो एउटा ग्यानोजी टिलेट, लिन्ची ग्यानोजी टिलेट यो कफी छ। यो चिया तपाईँहरूले एउटा पाउचबाट चाहिँ तपाईँले 4 कपसम्म बनाउन सक्नुहुनेछ। यसको प्राइस पनि तपाईँको धेरै पर्ने छैन। तपाईँको नर्मली हामीले चाहिँ बजारमा चाहिँ कफी चिया खायौँ भनेदेखि कम्तीमा नि 20-25 रियल, 20-25 रुपियाँको हामीले नेपाली पैसा हिसाब गर्ने हो भने 20-25 रुपियाँको चाहिँ एक कप चियाको पर्छ। र त्यसले गर्दाखेरि हामीले यो टिलेटलाई हामीले त्यो चियाको कफीको ठाउँमा चाहिँ हामीले त्यो रिप्लेस गरेर यसलाई लियौँ भनेदेखि हामीलाई चाहिँ धेरै नै बेनिफिट छ। यो डिएक्सन कम्पनीद्वारा उत्पादित लिन्ची टिलेट चिया र कफीमा का पारखीको लागि यो अद्भुत स्वाद र फाइदामूलक चिज लिएर आएको छ, जसले बिरामी शरीरलाई स्वस्थ बनाउन सक्ने एक उत्कृष्ट उत्पादन पनि हो यो डिएक्सनको। र हाम्रो शरीरमा रोग त्यतिखेर लाग्छ जतिखेर हाम्रो शरीरमा चाहिँ हाम्रा कोषहरू चाहिँ बिरामी हुन्छन् र कोषहरू चाहिँ मर्न थाल्छन्, त्यतिखेर हाम्रो शरीरलाई चाहिँ रोगहरू लाग्छ। र यो चियामा चाहिँ ग्यानोडर्मा एक्सट्र्याक्ट हुने भएकाले चाहिँ, ग्यानोडर्माको मात्रा हुने भएकाले चाहिँ हाम्रो शरीरमा मरेर रहेका कोषहरूलाई हाम्रो शरीरबाट बाहिर फाल्ने काम गर्दछ, जसले गर्दाखेरि चाहिँ हाम्रो शरीरमा नयाँ कोषहरू निर्माण हुन्छ, जसले गर्दा हामीलाई चाहिँ क्यान्सर जस्तो रोग लाग्नबाट यसले बचाउँछ। डिएक्सन टी एन्ड क्यान्सर, यसका बेनिफिटहरू चाहिँ यसरी हामीले DXN tea and cancer, cancer लाग्न नदिने यसले चाहिँ एउटा प्रिभेन्टिभ काम गर्छ, जसले गर्दाखेरि चाहिँ यसलाई डब्लुएचओले पनि प्रमाणित गरेको छ। ग्यानोडर्मा भनेको चाहिँ जडीबुटीहरूको राजा, जसको चाहिँ हाम्रो शरीरभित्र त्यसको प्रवेश सजिलै होस् भनेर चाहिँ यसरी चियाको रूपमा पनि चाहिँ यसरी कम्पनीले चियाको रूपमा लिएर आएको छ, चियाको स्वादमा लिएर आएको छ। Ganoderma tea helps for the heart disease and the stroke by the lowering and the level of the cholesterol. यो भनेको मतलब चाहिँ तपाईँको ग्यानोडर्मा टीले चाहिँ हार्ट एट्याकको जुन प्रब्लम छ त्यसलाई चाहिँ कन्ट्रोल गर्छ र साथसाथै तपाईँको कोलेस्ट्रोल लेभललाई तपाईँको चाहिँ एकदम कन्ट्रोल गर्ने काम गर्छ। कोलेस्ट्रोल लेभल हाई हुन दिँदैन, जसले गर्दाखेरि तपाईँको वेट बढ्ने जुन समस्या छ र त्यो वेट बढ्ने समस्यालाई तपाईँलाई एकदमै यसले कन्ट्रोल गर्छ। DXN tea and the anti ageing, तपाईँको चाहिँ डिएक्सन टीमा चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ यस्तो चाहिँ तत्त्व जुन मसरुम पाउडरमा यस्तो तत्त्व छ जसले चाहिँ अक्सिजन चाहिँ हाम्रो शरीरमा चाहिँ प्रवाहलाई चाहिँ एकदम निरन्तर बढाउने काम गर्छ र हाम्रो शरीरको तापक्रमलाई चाहिँ एकदम कन्ट्रोल गर्ने काम गर्छ, जसले गर्दाखेरि हाम्रो शरीरका हरेक तन्तु र कोषहरूमा चाहिँ अक्सिजनको प्रवाह राम्रोसँग हुने गर्छ, जसले गर्दाखेरि हाम्रो शरीरमा चाहिँ रोग लाग्न दिँदैन।
यसले गर्दाखेरि यो चिया हाम्रो शरीरको लागि एकदमै उत्कृष्ट र एकदमै बेनिफिटदायक छ। मैले चाहिँ तपाईँको चाहिँ यो सुरुवात गरिसकेको छु। अब मैले चाहिँ अब एउटा राम्रो चिजको जानकारी सम्पूर्ण साथीहरूलाई दिँदाखेरि एउटा राम्रो हुन्छ भन्ने हिसाबमा चाहिँ मैले यो जानकारी तपाईँहरूलाई सेयर गरेको मात्रै हो। र यसले चाहिँ तपाईँको चाहिँ जसको चाहिँ यो गाला यो छाला चाउरी पर्ने जुन समस्याहरू छ त्यसमा यो चिया तपाईँले कन्टिन्यू खानुभयो भने ती समस्याहरूलाई पनि यसले चाहिँ एकदमै तपाईँको छालालाई स्किनलाई चाहिँ ग्लो गर्ने काम गर्छ र चमकदार बनाउने काम गर्छ। यो यदि हामीले विभिन्न क्रिमहरू लगाएर चाहिँ हाम्रो छाला चम्काइरहन्छौँ भनेदेखि अब क्रिमको ठाउँमा काम एक नाम एक काम अनेक, एउटै नामबाट एउटै चिजबाट चाहिँ हामीले धेरै बेनिफिटहरू लिन सक्छौँ। र यस्तो चिजलाई हामीले अप्नाउने नअप्नाउने यो तपाईँहरूको हातमा छ। मैले चाहिँ डिएक्सनको प्रोडक्टहरू युज गर्न थालिसकेको छु र यस डिएक्सनका प्रोडक्टहरूबाट युज गर्दा गर्दै हामीले धेरै बेनिफिटहरू पाउन सक्छौँ र त्यो बेनिफिटको बारेमा फेरि पनि म चर्चा अर्को भिडियोमा गर्ने नै छु। र यदि तपाईँलाई यो भिडियो मन परेको खण्डमा लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। लाइक र सेयर गर्नुहोला, धेरैभन्दा धेरै साथीहरूलाई यो नलेजहरू चाहिँ पुगोस्, जसले गर्दाखेरि चाहिँ उहाँहरूको जीवन पनि स्वस्थ र सुन्दर बनोस् भन्दै बिदा हुन्छु। हस्त, गुड मर्निङ डिएक्सन।